बाख्रा पालन हेर्दाखेरि सामान्य भए पनि यो विषय आफैमा एकदमै जटिल हो साथीहरू। आज म कुरा गर्न गइरहेको छु विशेष गरी बाख्रा पालनमा हाड नाता यानि कि ब्लड रिलेसन्सबाट कस्तो कस्तो समस्याहरू आउने गर्छ। कतिपय केसमा कतिपय किसानहरूले जति पनि खुवाउँदाखेरि मेरो बाख्रा मोटाएन, एकदमै बिरामी भएको भई गर्यो भन्ने समस्याहरू पनि भन्नुभएको थियो। र विशेष गरी के होइछ त यो ब्लड नाता यानि कि यो हाड नाता हुँदाखेरि चाहिँ कस्ता कस्ता समस्याहरू देखा पर्ने गर्छन् बाख्राहरूमा भनेर यसको बारेमा जानकारी दिँदैछु। विशेष गरी यो जस्तो हेर्दाखेरि राम्रो ठिकठाकै भए पनि बिस्तारै के हुन्छ भन्दा लक्षणहरू हेर्दै कुरा गर्दै गर्दाखेरि जुन बाख्राको सन्तान उत्पादन गर्ने क्षमता हुन्छ त्यो बिस्तारै घट्दै घट्दै जान्छ साथीहरू। पहिला कहिलेकाहीँ दुईटा दिने अनि तिनटा दिने अनि त्यसपछि लगातार एउटा मात्र दिने, त्यस्ता खाले सिम्टम्सहरू पनि देखिने गर्छन् कहिलेकाहीँ यो हाड नाताबाट ल्याइएका माउहरूको। र त्यति मात्र नभएर सामान्यतया रोग लाग्दाखेरि रोग लागिहाल्यो भने पनि उनीहरू एकदमै छिटो के हुने, बिरामी हुने, यानि कि उनीहरूको रोगसँग लड्ने क्षमता एकदमै कम हुने गर्छ साथीहरू। यो कुरा पनि ख्याल गर्नुहोला। र त्यसै गरी अर्को सबैभन्दा जटिल समस्या के हुन्छ भन्दा हाड नाताबाट जन्मेका जुन पाठापाठीहरू हुन्छन् त्यो पाठापाठीहरू विशेष गरी उनीहरूको जुन इम्युनिटी पावर एकदमै कम हुन्छ र उनीहरूको मृत्यु दर जस्तो सानो हुँदाखेरि पाठापाठीहरू केही नभइकन राम्रै थियो, हेर्दा हेर्दै एक्कासी मर्यो भन्ने त्यस्ता खाले समस्याहरू पनि देखिन सक्छन् साथीहरू। यी समस्याहरू हाड नाताले निम्ताउने गर्दछ। अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि पहिलोचोटि त बोका ठिक टाइममा लिएको थियो, तर बिस्तारै अर्को पुस्तामा जाँदै गर्दाखेरि के भयो भन्दा त्यसैबाट जन्मेका पाठीहरूले अनि एक वर्षमा एकचोटि पाठा खोज्ने अथवा 6 महिनामा खोज्नुपर्ने पाठा 8 महिना 9 महिनासम्म लाग्ने, यस्ता समस्याहरू लङ टर्ममा देखिन थाल्छ साथीहरू। यो कुरा पनि ख्याल गर्नुहोला। र त्यसै गरी जति दाना दिए पनि जति खुवाए पनि पाठापाठीहरू ख्याउटे हुने, यानि कि जस्तो खन्चुवा हुने, शरीर त्यति राम्रो नलाग्ने र उनीहरूको ग्रोथ पनि हाइट पनि त्यति राम्रो नहुने, यस्ता खाले समस्याहरू पाठापाठीमा देखिन सक्छन् हाड नाताबाट जन्मेका बच्चाहरू जुन बाख्राहरू। र त्यति मात्र नभएर साथीहरू अझ अर्को मेन समस्या के हुन्छ भन्दाखेरि दाना पानी सबै कुरा राम्ररी खुवाउँदै गर्दाखेरि पनि पाठापाठीहरू चाहिँ अलिकति फरक क्षमता यानि कि अपाङ्ग भनेर भन्ने गर्छ। त्यस्तो कुनैको खुट्टाहरू लुलो हुने अथवा कुनैको चाहिँ शारीरिक अवस्था नै अलिकति लुलो भए जस्तो त्यस्ता खाले पाठापाठीहरू जन्मिन सक्ने सम्भावना एकदमै प्रबल हुने गर्छ साथीहरू। त्यही भएर जहिले पनि हजुरहरूले बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ र गर्दै हुनुहुन्छ भने यो हाड नाताबाट बच्ने कोसिस चाहिँ गर्नुहोस्। अब आउने भिडियोमा हाड नाताबाट बच्नको लागि कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेर यसको बारेमा जानकारी लिएर आउनेछु है त।